नमस्कार साथीहरू, सदा झैँ आज पनि मैले एउटा नयाँ विषयवस्तु लिएर तपाईहरूमाझ आइसकेको छु। आर्थिक रूपमा लाभ तथा स्वास्थ्यको दृष्टिकोणले लाभदायक ओल खेतीको बारेमा पुरा भिडियो सुन्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। ओल थोरै लगानी र कम मेहनतमै मनग्गे आम्दानी हुने खेती हो। भौगोलिक दृष्टिकोणले विकट तथा सिँचाइको सुविधा नभएको अन्नबाली उत्पादन कम हुने क्षेत्रमा यो बाली लगाउँदा राम्रो उत्पादन लिन सकिन्छ। केही समयदेखि धान, गहुँ जस्ता बालीभन्दा पनि 5 गुणासम्म बढी आम्दानी हुने बाली मध्येको एउटा ओल खेती हो। ओल खेतीप्रति किसान आकर्षित हुँदै गइरहेको पाइन्छ। तरकारी बाली मध्ये पनि अरूभन्दा घाम पानी खप्न सक्ने र उत्पादन भएको ठाउँमा नै लामो समयसम्म भण्डारण गर्न सकिने भएको हुँदा ओल सजिलो र आम्दानीको दृष्टिकोणले भरपर्दो खेती भएको हो। पाखो बारीमा ड्याङमा रोपे पनि राम्रो उत्पादन दिने गर्छ। यसको बोट घाम पानी खप्न सक्ने हुँदा र फुस्रो माटोमा फल्ने भएको हुँदा ओल अरू बालीभन्दा राम्रो बाली मानिन्छ। प्रति कट्टा 10 देखि 12 क्विन्टलसम्म उत्पादन हुने ओल खनेर निकालेपछि पनि महिनौ नबिग्रिने हुँदा फुर्सद भएको र भाउ भएको बेला बजारमा लग्न पाइने खेतीका रूपमा पनि लिइन्छ। यसबाट अचार, तरकारी जस्ता परिकार तयार गर्न सकिन्छ। माटोमुनि फल्ने, स्वास्थ्यको दृष्टिकोणले अति नै लाभदायक र खाँदा निकै स्वादिलो हुने ओल सामान्यतया सबैको रोजाइमा पर्ने तरकारी हो। ओलको तरकारी र अचारको परिकार प्रसिद्ध छ। शीत भण्डारणको सुविधा भएमा वर्षभरि नै टिकाउन सकिन्छ। प्रति कट्टा 5,000 देखि 7,000 को लगानीबाट औसत 25,000 देखि 30,000 सम्म आम्दानी गर्न सकिने नगदे बाली हो। उन्नत जातको एउटै बोटमा 8 देखि 10 किलोसम्मको एउटै ओल फल्ने गर्छ। बजारको मूल्यमा न्यूनतम 40 देखि 80 र कतै कतै 100 देखि 120 सम्ममा बिक्री हुने गरेको छ। प्रत्येक वर्ष चैत वैशाखमा ओल रोपेर भदौ असोज महिनाभरि खनेर निकालिन्छ। विषादी छर्किनु नपर्ने, सिँचाइ भए नभए पनि खासै फरक नपर्ने र 3-4 महिनामै राम्रो उत्पादनबाट लाखौं आम्दानी लिन सकिने हुँदा किसानहरूमा ओल लोकप्रिय हुँदै गएको पाइन्छ। साथीहरू, तपाईलाई यो ओल खेतीको बारेमा मैले छोटोमा जानकारी दिएँ। तपाईलाई यो जानकारी कस्तो लाग्यो अनि तपाईलाई ओल खेतीको बारेमा थाहा छ कि छैन त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर जोडिन नभुल्नुहोला। एउटा लाइक, एउटा कमेन्ट र एउटा सेयर गर्न नभुल्नुहोला। भोलि फेरि यस्तै नयाँ जानकारीमूलक सन्देशसहित उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।